जस्तो व्यवसाय सञ्चालन गरिरहँदाखेरि समाज र सम्बन्ध पनि एकदमै आवश्यकता पर्छ। ती सम्बन्धहरूलाई चाहिँ नि कायम राख्नको लागि अथवा निरन्तरता दिनको लागि यो व्यवसायले स्थानीय समुदायमा, तपाईँको व्यवसायले स्थानीय समुदायमा चाहिँ नि कस्तो प्रभाव पारेको अनुभव गर्नुहुन्छ तपाईँले?
बजारको कुरा गर्नुपर्दा बजारहरू चार किसिमका हुन्छ।
एकदमै।
एउटा स्थानीय बजार, प्रादेशिक बजार, एउटा नेसनल भनौँ राष्ट्रिय बजार र अन्तर्राष्ट्रिय बजार। हामी नितान्त कुरा गरिराख्दाखेरि स्थानीय बजारको कुरा गर्छौँ। स्थानीय बजार हो कोहलपुर।
एकदमै।
एकदमै भन्नुपर्दा कोहलपुरमा सबै आफन्त आफन्त हुनुहुन्छ।
एकदमै।
स्थानीय भनेकै आफ्ना आफ्ना भएर बसाइएको बजार र त्यो बजारमा खरिदकर्ताहरू पनि सबै आफ्नै हुनुहुन्छ। किनभने यहाँबाट कोही पनि बाहिरको व्यक्ति आएर यहाँ आएर खरिद गर्ने, त्यस पछाडि उहाँहरूलाई केही समयलाई मात्रै हो भन्ने सोच्ने हो भने यो बजारमा हामी व्यवसाय सञ्चालन गर्न सक्दैनौँ। त्यही भएर सम्बन्ध चाहिँ तपाईँले जति सक्नुहुन्छ त्यति प्रगाढ राख्नु राम्रो हुन्छ। आजको सम्बन्ध 10 वर्ष अथवा 20 वर्ष अथवा 30 वर्ष उहाँहरूलाई नै तपाईँले सेवाग्राही बनाइराख्न पाउनु यो ठाउँको अहिलेको महत्त्वपूर्ण कुरा हो। र अर्को कुरा, सँगै स्थानीय बजार हुँदै गर्दा पनि यी विभिन्न प्लेटफर्ममा हामीले अन्तर्राष्ट्रिय बजारमा अथवा नेसनल बजारमा हामी गइरहेका त छौँ नै, जानु नै पर्नेछ, किनभने यही बजारले मात्रै त पुग्दैन।
पक्कै पनि।
तर सपोर्टिभको रूपमा अन्य बजारलाई हामीले सपोर्टिभ ह्यान्डको रूपमा लिन्छौँ आफ्नो व्यवसायलाई, तर मूलत यही बजारमै हामी डिपेन्ड हुनुपर्ने भएकोले यो बजारलाई हामीले कुनै पनि हिसाबमा बिर्सिन र यहाँका व्यक्तिहरूलाई भ्रम पैदा हुने गरी अथवा विश्वास नहुने गरी कुनै पनि सामान बिक्री गर्न सक्ने अवस्था चाहिँ रहँदैन।